आफ्नो औकात भन्दा धेरै माथि कुरा गर्दैछस्, तेरो फुली।
निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। यो गीत मैले गाएको थिएँ र त्यो राजेश पायलले त्यो गीत गाएर झन् चाहिँ स्टार नै भइदियो। तर उसले चाहिँ मेरो नाउँ लिन छोड्यो, मेरो गीत हो भन्न छोड्यो, मेरो कम्पोजिसन हो भन्न छोड्यो, मैले गाएको हो यो कुरा पनि कहीँ भन्दैन उसले।
सम्भवतः राजेश पाल राईले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने पक्कै पनि यसमा एक्सक्युज उहाँले लिनुहुनेछ र आगामी दिनमा
नो एक्सक्युज सवाल छैन, I have to go for justice.
एउटा यस्तो स्रष्टा, यस्तो मूर्धन्य कलाकार जसलाई अहिले नेपाली फिल्म इन्डस्ट्रीले गुमाइरहेको छ, उहाँ बाहिरै रमाइराख्नु भएको हो या उहाँको बाध्यता हो?
मैले जति काम गरिसकेको छु, यति गरिसकेर पनि म चाहिँ नि प्रोड्युसर र डाइरेक्टरको दैलोमा गएर मैले धाउनु पर्ने अवस्था त मेरो छैन कि म जाउँ।
निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, धेरै दर्शकहरूलाई थाहा छ होला यो गीत कति हिट थियो भनेर। तर आज म तपाईँलाई चिनाउँदैछु नेपाली फिल्म इन्डस्ट्रीको एउटा अग्लो कद, सगरमाथाभन्दा पनि माथिल्लो हाइट बनाउनु भएका निकै नै धुरन्धर अभिनेता मुरलीधर आइपुग्नु भएको छ आज नेपालमा। पछिल्लो समय उहाँ इन्डियातिर हुनुहुन्थ्यो, मुम्बईमा हुनुहुन्थ्यो या कहाँ हुनुहुन्थ्यो, आज संयोग जुरिया छ एउटा यस्तो मूर्धन्य व्यक्तिसँग मेरो भेट भएको छ र नेपाल आइपुग्नु भएको छ मुरलीधर सर। मैले यहाँलाई धेरै धेरै स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद। एन के हो तपाईँ?
न्युज फिल्मी
एन न्युज फिल्मीका दर्शकहरूलाई, पाठकहरूलाई मेरो नमस्कार। मुरलीधर, म मुम्बईबाट आजै आएको। इनासको छैठौँ चाहिँ फिल्म महोत्सव भएको हुनाले म आमन्त्रित थिएँ र म आएँ, संजोग जुड्यो जस्तो।
यो फेसलाई अझै गहिरिएर निहाल्नुभयो भने अहिलेका जेनेरेसनका दर्शकहरूले उहाँलाई चिन्न सक्नुहुन्छ। विगतका हिट हिट फिल्महरूको पल्टाएर हेर्ने हो भने उहाँलाई प्रष्ट रूपमा चिन्न सक्नुहुन्छ। एउटा त्यस्तो भिलेन जसले नेपाली अमरीश पुरीको उपमा समेत पाएको थियो, एउटा त्यस्तो भिलेन पछिल्लो समय निखिल उप्रेतीको फिल्म भैरवमा एउटा प्रशंसनीय अभिनय उहाँले फेरि पनि गर्नुभएको थियो धेरै वर्षको अन्तरालमा, र अहिले नेपाल आइपुग्नु भएको छ।
हजुर,
र अघि मैले गाएको गीत उहाँले लेखेकै गीत हो।
मैले लेखेको गीत हो त्यो, गाएको गीत हो त्यो। रेडियो नेपालमा धेरै पहिला मैले गाइसकेको थिएँ त्यो गीतलाई। अनि एकजना सिङ्गरले चाहिँ मसँग नसोधी नै त्यो गीतलाई रेकर्ड गरेर आफ्नो नाउँमा चलाइरहेछन्। यो चाहिँ नि एउटा दुःख लाग्दो कुरा हो, विषय हो। म अस्ति अमेरिकामा हुँदाखेरि मैले यो गीत गाउँदा मान्छेले मलाई भने यो गीत फलानुको हो। म त झिल्ल परेँ, मैले होइन यो त मेरो गीत हो होइन, तर उहाँले गाउँदाखेरि तपाईँको नाउँ लिनुहुन्न। अनि मलाई दुःख लाग्यो कि यो यस्तो नहुनुपर्ने। निष्ठुरीले माया गरी आफैले रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैले जोगी बनाए। यो गीत मैले गाएको थिएँ, त्यो पहिला पनि हिट थियो र त्यो राजेश पायलले त्यो गीत गाएर झन् चाहिँ स्टार नै भइदियो। तर उसले चाहिँ मेरो नाउँ लिन छोड्यो, मेरो गीत हो भन्न छोड्यो, मेरो कम्पोजिसन हो भन्न छोड्यो, मैले गाएको हो यो कुरा पनि कहीँ भन्दैन उसले।
पक्कै पनि एउटा गुनासो व्यक्त गर्नुभएको छ। सम्भवतः राजेश पाल राईले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने पक्कै पनि यसमा एक्सक्युज उहाँले लिनुहुनेछ र आगामी दिनमा
नो एक्सक्युज सवाल छैन, I have to go for justice.
Justice
Yeah, that I have planned already. And you know, I heard one incident was before Galbandi. Galbandi गीतको लागि कति बबाल भएको थियो। हालाकि फोक ट्युन्सको कुनै पनि चाहिँ कपिराइट्स हुँदैन, तापनि कति चाहिँ बबाल भएको थियो। त्यो जातलाई नै हेपेको थियो, तपाईँहरूले पढ्नुभयो होला नि, त्यो जातलाई नै गाली गरेको थियो। यो कुरा मलाई असह्य भएछ। यो घटना नभएको भए सायद म कुनै एक्सन फ्याक्सन लिने थिएन, तर म चाहिँ नि दर्शक जनताको सामु जान चाहन्छु यो कुरा लिएर।
पक्कै पनि स्रष्टाले न्याय पाउनुपर्छ, त्यसमा हाम्रो पनि माग छ। र सम्बन्धित स्रष्टा अन्य कलाकारहरूले यदि उहाँको ओरिजिनल गीतहरूलाई एकदम ब्लकबस्टर ऐतिहासिक गीतहरू जो कालजयी गीतका रूपमा धेरै छन्, म उहाँसँग त्यो नम्बरहरू पनि लिन्छु। सर अलिकति मलाई पनि ठ्याक्कै याद भएन, हजुरको हिट हिट नम्बर भनिदिनु न।
हिट नम्बर त पहिला यो पनि थियो, निष्ठुरीलाई माया गरी उडायो सपना सबै हुरी, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ।
सिरेटोमा
त्यसपछि चाहिँ नि तेरी होइन, नारायण आचार्यको गीत हो, एकदम सुपर हिट हो गीत हो, मलाई याद नै भइरहेको छैन।
जाली रुमाल हो कि ठिक छ, यो केही छैन, हामीले एउटा जस्ट रिमाइन्ड गर्न खोज्यौँ, एउटा यस्तो स्रष्टा, यस्तो मूर्धन्य कलाकार जसलाई अहिले नेपाली फिल्म इन्डस्ट्रीले गुमाइरहेको छ, उहाँ बाहिरै रमाइराख्नु भएको हो या उहाँको बाध्यता हो? सर, पछिल्लो टाइम चाहिँ हजुर चाहिँ बाहिर बसिराख्नु भएको छ होइन, किन यो बाध्यता हो हजुरको?
होइन, अहिले त म होइन, बाध्यता पनि हो। मेरा केही लाइबिलिटिजहरू छन्, मेरा छोराहरू त्यहाँ पढाउँदैछन्, त्यस हुनाले पनि मलाई त्यहाँ बस्नु परिरहेछ बाध्यतावश। तर म चाहिँ नि नेपाल र इन्डिया आवत जावत मेरो भइ नै रहेको छ हमेसा। अस्ति पनि म यहीँ थिएँ, जुनमा यहीँ थिएँ, जुलाईमा यहीँ थिएँ, फेरि म गएँ फर्केर, त्यहाँ काम थियो, फेरि सिद्ध्याएर म आएँ, फेरि यहाँ अहिले म एक महिना बस्छु अनि मात्रै म जान्छु।
सर हजुरको एज कति भयो? अहिले पनि एकदम मैले जस्तो देखाएको थिएँ के सिनेमाको पर्दामा होइन, त्यस्तै देखिरहेको छु मैले।
अब यो एज किन भनौँ, अब एज किन भनौँ, यो यसै रूपमा यसै एजमा हाम्रो दर्शक, हाम्रो श्रोताहरू मलाई हेरिरहन्, मलाई आशीर्वाद दिइराखुन्, मलाई माया गरिराखुन् भन्ने मेरो निवेदन छ। अब एज त हो, एज त सबैको हुन्छ, मेरो पनि एज होला, तर चाहिँ मेरो एजतिर नजाउँ, मेरो कामतिर जानुहोस्, मेरो आवाजतिर जानुहोस्, मेरो अभिनयतिर जानुहोस्, मेरो गायनतिर जानुहोस्।
तर अब तपाईँले अहिले पछिल्लो टाइम अलिकति ब्रेक लिइराख्नु भएको छ होइन, तपाईँको अभिनय हेर्न चाहने दर्शक धेरै छन्, त्यो ब्रिलियन्ट पर्फर्मेन्स
होइन, that is it's not my fault, you know. हाम्रो नेपालका जुन मेकरहरू छन् उनीहरूले चाहिँ मलाई डाक्नु पर्यो, मेरो लागि कुनै रोल छ भने मलाई निम्त्याउनु पर्यो, भन्नु पर्यो। अब मेरो जुन यो मैले जति काम गरिसकेको छु, यति गरिसकेर पनि म चाहिँ नि प्रड्युसर र डाइरेक्टरको दैलोमा गएर मैले धाउनु पर्ने अवस्था त मेरो छैन कि म जाउँ। डाइरेक्टरलाई मेरो खाँचो छ भने, मेरो जरुरत छ भने welcome.
जस्तो यही कुरालाई मैले अलिकति प्रिभियस लाइफमा हजुरको जोड्न चाहेँ, जब यहाँले चाहिँ नेपाली फिल्ममा चाहिँ डेब्यू गर्दै हुनुहुन्थ्यो अभिनयमा चाहिँ होइन, त्यति बेलाको त्यो सङ्घर्षकालीन पिरियडमा कसरी चाहिँ तपाईँको आगमन भइदियो होइन, आज यो पोइन्टमा तपाईँसम्म जोड्न चाहन्छु त्यो कुरा।
नेपाली फिल्मसँग कसरी जोडियो? होइन, एउटा फिल्म हामी डाइरेक्टर शम्भु प्रधानज्यू, टिका सिंहज्यू, टिका पहाडीज्यू एक्टर, अनि हामी सबैजना यो उदित नारायण, हामी सबै एउटै एकै ठाउँमा बस्थ्यौँ। अनि त्यतिकै बेला चाहिँ नि शम्भुजीले चाहिँ नि प्रोग्राम बनाउनु भयो, एउटा फिल्म बनाउने। त्यति बेला म चाहिँ नि हिन्दी फिल्म कालकाको सुटिङ गर्दै थिएँ। त्यो बिचमा के के भयो के के भयो, पछि त्यसमा मेरो लागि रोल थिएन। मलाई शम्भुले भन्यो कि मुरली तेरो लागि रोल छैन। मैले भने ठिक छ, अल the best. 10 दिनपछि फेरि मलाई डाक्यो, अनि म फेरि गएँ। मलाई भनेको यस्तो यस्तो भएछ, हाम्रो टिकाजीको पिताजी स्वर्गीय हुनुभयो अनि टिकाजी जान सक्नुहुन्न, त्यस हुनाले त्यो रोल तिमीले गर्नु पर्यो। अनि म चाहिँ नि फेरि त्यसलाई रिराइट गरेँ। मैले नै रिराइट गरेको, त्यो सम्झनालाई मैले रिराइट गरेको, मेरो नाउँ छैन। र त्यो चाहिँ नि क्यारेक्टर गरियो। एउटा अपर्च्युनिटी थियो मेरो लागि। त्यो हुन त नराम्रो इन्सिडेन्ट भयो टिकाजीसँग, तर जे भए पनि त्यो इन्सिडेन्ट भयो उहाँको पिताको स्वर्गीय हुनु र मैले त्यो अपर्च्युनिटी पाउनु, किनभने टिकाजीले आउन चाहिँ समय भएन, उहाँले भ्याउनु भएन।
यसो गायन कलालाई चाहिँ यहाँले यस्तो निरन्तरता पनि दिनुभयो अभिनय सँगसँगै होइन, त्यो चिजलाई चाहिँ त्यो चिजले तपाईँलाई कतिसम्म माथि पुर्यायो होइन? त्यो टाइममा त तपाईँ अत्याधिक हिट हुनुहुन्थ्यो, तर पब्लिकले चाहिँ अलिकति फेसियल हिसाबले चाहिँ अलिकति चिन्न कम नै थियो होइन?
अनि त्यो कुरा के हुन्छ भने अब अहिले आएर चाहिँ नि यो मिडिया सोसल साइट बढ्यो, चाहिँ नि च्यानल्सहरूमा पनि प्रोमोहरू आइरहन्छ। त्यति बेला त्यस्तो थिएन कुरा। त्यति बेला पोस्टरमा पनि, अनि नेपाली फिल्ममा यस्तो छ कि भिलेनलाई सानो फोटो दिन्छ पोस्टरमा पनि, मात्र हिरो र हिरोइनलाई मात्रै चिन्छन् मान्छे, भिलेन को को थाहा हुँदैन। ठुल्ठुलो फोटो हुन्छ उनीहरूकै, अनुहार उनीहरूकै झन् ठुल्ठुलो आउँछ। That is the so many reasons behind, you know, you should know that.
Okay, मैले अलिकति हजुरको अघि फ्यामिलीको कुरा गरिहाल्नुभयो, आध्यात्मिकतर्फ पनि निकै जोडिनु भएको रहेछ, हातभरि औँठी छन् हजुरको होइन, मैले याद गरेँ। फ्यामिलीमा यहाँको कतिजना छोरा कतिजना छोरी हुनुहुन्छ, मिसेस कता हुनुहुन्छ?
एउटी श्रीमती अहिले सँगै हुनुहुन्थ्यो, अनि एउटा कान्छो छोरा चाहिँ नै, दुईवटा छोरा छ, एउटा मुम्बईमै छ अनि एउटा कान्छो छोरा मसँग आएको छ। म, श्रीमती र कान्छो छोरा तिनजना।
कस्तो मिस गर्यो हामीले म्यामसँगको इन्टरभ्यूमा चाहिँ। सर, जस्तै हजुरको गीत चाहिँ अलिकति मैले एक लाइन सुनाउन पाइनँ भने चाहिँ यो अन्याय हुन्छ मेरो दर्शकको लागि।
त्यो यहाँ के गराउने हौ, यात्रा गरेर आएको घाँटी पनि त्यसै छ। तिमीलाई रोजेको तिमीलाई रोजे विश्वास गरे हो, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियौ फटकारी दियौ, त्यही सोगले आज मरोगी भए। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। रुगा लागेछ, नाक पनि बन्द छ।
यो अहिले इन्टरभ्यूको माहौलमा छ
Thank you, thank you, thank you.
र पक्कै पनि बाघ बुढो भए पनि बाघले शिकार गर्न छाड्दैन भने जस्तै Muralidhar सरसँग आज यो एक्सक्लुसिभ इन्टरभ्यू गर्ने मौका मिलेको छ।
नाकै बन्द। Thank you, thank you,
नेपाली फिल्म इन्डस्ट्रीको एउटा इतिहास आज मेरो सामुन्ने हुनुहुन्छ। अहिले हामी फोर्थ जेनेरेसन चलिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा र फर्स्ट जेनेरेसन नै म भन्न रुचाउँछु। आज यो संयोग जुरेको छ भाग्यवश र thank you so much sir यहाँको समयको लागि।
thank you, thank you very much.
र News filmi।
News filmy दर्शक महानुभावहरूलाई धेरै धेरै नमस्कार, धन्यवाद। र अहिले के को शुभकामना दियो, त्यो के भन्छ भाइ तिहार आउँदैछ, त्यसको पनि शुभकामना दिँदैछु। छठ आउँदैछ, त्यसको पनि शुभकामना, भाइटिकाको शुभकामना, सबैको शुभकामना तपाईँहरूलाई मेरो तर्फबाट। यो कार्यक्रम कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला त्यसमा। Okay, thank you, thank you.